यदि त्यो 3 करोड पैसा आएन भने अब के गर्नुहुन्छ? त्यो 3 करोड कसरी म्यानेज गर्नुहुन्छ?
अब हामीलाई अर्को मर्नु नबाँच्नुको अवस्था हामीहरू सबको आइसकेको छ। मान्छेले त हामीलाई छोड्दैन, न ठेकदारले छोड्ने हो न उपभोक्ताले छोड्ने हो। यस्तो अवस्थामा
स्थानीय निकायकै मर्नु बाँच्नुको अवस्था आयो भने जनताको अवस्था के आयो होला त?
आइसक्यो। अब जनताको स्थिति त तपाईँ हेरिहाल्नुहोस् न, जनताको अवस्था त झन् भयावह भइसक्यो नि। अनि त्यो 10 पुस्ताको लागि तपाईँले सम्पत्ति आर्जन गर्न खोजिएको हो भने तपाईँले यतापट्टि यो 3 करोड नेपाली जनताले कसैले सिटामोल पाएको छैन, दुई छाक खाना राम्रोसँग पाएको छैन, कपडा राम्रोसँग पाएको छैन, उसको छोराछोरी स्कुल जान पाएको छैन भने यसको लागि तपाईँले चिन्ता गर्ने हो कि होइन? तपाईँको जिम्मेवारी हो कि होइन? तपाईँको फुलमाला लगाएको हो कि होइन? तपाईँले ताज लगाउने काम गरिदिएको हो कि होइन? तपाईँलाई आसनमा सिंहासनमा बसाइदिएको हो कि होइन?
तपाईँ भन्नुहुन्छ राजस्व 2 लाख रुपियाँ पनि उठ्दैन भन्नुहुन्छ, अनि काम चाहिँ देशकै नमुना काम गरिदिएँ भन्नुहुन्छ, के गर्नुभयो त तपाईँले?
हो, यही कुरा सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने जति पैसा मैले पाएँ नि त्यसै पैसामा म मितव्ययता अपनाएँ।
हजुर हजुर हजुर, राजस्व त बढ्नुपर्ने हो नि त।
त राजस्व के बढ्ने हो? हामीसँग कुनै स्रोतै छैन। स्थानीय तह नभएको भए तपाईँको यो देशको अवस्था अर्कै मोडमा गइसकेको हुन्थ्यो। तपाईँ एउटा कृषिलाई मात्र दह्रो र बलियो बनाएपछि मलाई लाग्छ मधेस, पहाड, हिमाल तिनटै ठाउँलाई एउटा मधेसमा तपाईँको राम्रोसँग सिँचाइ, मलबिउ बिजन र मार्केटको व्यवस्थापन, 3 करोड नेपाली बासमती चामल, लहरमुङको दाल, माछा मासु, साग सब्जी, दुध घी, नैनी मखन सबै त्यहाँबाट पुरा गरेर यसले निर्यात पनि गर्न सक्छ। सुन्नुहोस्,
दर्शकवृन्द, यतिखेर हामी अर्थ मन्त्रालय अगाडि छौँ। सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा यो देशलाई एसियाकै धनी देश बनाउँछु भनेर भन्नुभएको थियो एउटा कार्यक्रममा। तर दुःखको कुरा अहिले उहाँै प्रधानमन्त्री हुँदै गर्दा यो देशलाई एसियाको गरिब देश बनाउनु भएको छ। दर्शकवृन्द, स्थानीय निकायले जुन कुरा समेटिएको थियो ती कुराहरू चाहिँ अर्थ मन्त्रालयबाट कटौती गरेको हुँदा 753वटा स्थानीय निकायबाट नेतृत्व गर्ने जनप्रतिनिधिहरू आएर यो सिंहदरबार र अर्थ मन्त्रालय अगाडि एक किसिमको आन्दोलन गरिराख्नु भएको छ। यो आन्दोलनले जनतामा कस्तो प्रभाव जाला?
साँच्चै भन्ने हो भने अब यो देशमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्रको लागि लडाइँ लड्ने दलहरूमा र अहिले अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजी देशमै 12 वर्ष 13 वर्षको जनयुद्ध गर्नुभयो र यही जनयुद्धबाट तपाईँको खास गरेर हामीहरूले सङ्घीयताको लागि सङ्घर्ष गऱ्यौँ, लोकतन्त्रको लागि, गणतन्त्रको लागि सबै कुरा आयो।
हजुर हजुर हजुर
र तपाईँकै प्रश्नलाई म के भन्न चाहेको छु भने उहाँले जुन कुरा उठाउनुभयो, आज 17-18 वर्षको दौर गयो, यो शान्ति सम्झौता भएपछि 17-18 वर्षको दौर गयो।
हजुर हजुर हजुर
तर यो दौर गइसकेपछि पनि देश जुन किसिमले एउटा बाटोमा आउनुपर्ने थियो त्यो देश बाटोमा आउन सकिएन। सुन्नुहोस्, अब यो फेडरलिजम अहिलेको अवस्थामा फेडरलिजमको स्थिति तपाईँको तीन तहको सरकारमा सङ्घीय सरकार छन्, प्रदेश सरकार छन्, स्थानीय सरकार छन्।
हजुर
तर त्यहाँ स्थानीय सरकारले अहिलेको घडीमा सङ्घले अहिलेसम्म यो 18 वर्षको दौरमा के के काम गर्यो, प्रदेशले के के काम गर्यो, त्यो आफ्नो जनताले र देशले बुझ्नुपर्ने र उसको बारेमा उसको मूल्याङ्कन गर्नुपर्ने बेला आइसकेको छ र सबैले मूल्याङ्कन गर्दैछ। अहिले तपाईँको स्थानीय तहले जनताको सिधा सरकार भएको त्यो सरकार हो स्थानीय सरकार, उसले जोडिएको सरकार हो।
हजुर हजुर, जनतासँग जोडिएको सरकार। हजुर हजुर
र त्यो जोडिएको सरकारले जुन किसिमले तपाईँको अहिले उसले सम्पूर्ण समस्याको बारेमा उसको बिहान 5 बजेदेखि बेलुका राति 12 बजे रातिसम्म जनप्रतिनिधिहरू खटेका छन्, सबै काम गरेका छन्, शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, बाटोघाटोमा। जनता त्यसै कारणले गर्दा त्यो उसको ध्यान जुन छ नि त्यही रोकिएको छ।
हजुर
नत्र अहिले जुन प्रदेशको अवस्था छ, जुन किसिमको अवस्था तपाईँको सङ्घको हो, केन्द्रको हो, सायद यो देशमा अब जसरी आर्थिक अवस्था जुन किसिमको दिशामा गयो र जुन किसिमको परिस्थिति निर्माण हुँदैछ, अब देश टाँट पल्टिसक्यो। हाम्रो भनाइ के छ भन्ने हामीलाई 4 किसिमको बजेट पाउने हो।
हजुर
4 किसिमको बजेटमा खास गरेर तपाईँको समानीकरण बजेट छ, सशर्त बजेट छ, विशेष बजेट छ, सम्पूरक बजेट छ। त्यो सबै पैसालाई हेर्दाखेरि तपाईँको 74देखि जब हामीहरूले निर्वाचित जनप्रतिनिधिहरू आयौँ 2072मा संविधान जारी भएपछि र हामीहरूले जब काम गर्न लाग्यौँ त्यस ठाउँमा काम गर्दाको अवस्थामा त्यस बेला तपाईँ हेर्नुहोस् समानीकरण बजेट कति थियो, त्यसपछि क्रमशः समानीकरण बजेट घटाउँदै सशर्तका बजेट अगाडि ठेल्दै गयो यिनीहरूले।
हजुर हजुर
र अहिले फेरि के भयो भने विगत वर्षमा तपाईँको विगत वर्षमा जुन बजेटको सिलिङ हामीहरूलाई हेराइएको थियो, दिएको थियो, त्यसको अहिले भर्खर तपाईँको के भयो भने क्याबिनेटबाट अस्ति 6 महिनादेखि नै हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका महासङ्घले दुइटैले तपाईँको प्रधानमन्त्रीजीलाई अर्थमन्त्रीजीलाई भेटेर यो बृहत रूपले जम्मा 25 अरब कि 26 अरब रुपियाँ तपाईँको काटियो, सुन्नुहोस्। र एउटा गाउँपालिकामा जसको जे जति बजेट छ त्यस अनुरूप, जसरी मेरै विष्णु गाउँपालिका सर्लाहीमा अहिले 3 करोड रुपियाँ हाम्रो माइनस भएको छ। बजेट सिलिङ त हामीलाई दियो, त्यस अनुरूप हामीहरू बोर्डमा लग्यौँ, त्यसपछि हामीहरू सभामा लग्यौँ र त्यहाँबाट डिसिसन गरेर योजना छनौट गऱ्यौँ, मान्छेलाई योजना सम्झौता गर्यो, कारादेश दियौँ, काम गर्यो। अहिले पेमेन्टको बेला छ, अहिले पेमेन्ट गर्नुपर्ने बेला छ। हेर्नुहोस्, असार मसान्तको बेला हो। अब हाम्रो पैसा 3-3 करोड रुपियाँ काटिसकेपछि देशमा सबै पालिकाको तपाईँको सबै पालिका एकै स्तरको पालिका होइन, धेरै तपाईँको आन्तरिक स्रोत भएका पनि पालिका छन्। यस्ता पनि पालिकाहरू छन् जहाँ तपाईँको 2 लाख 4 लाख रुपियाँ पनि आन्तरिक स्रोतबाट आउने स्थिति छैन भन्ने यो 3-3 करोड रुपियाँ हामीहरूले कहाँबाट मेन्टेनेन्स गर्ने? र त्यहाँ अहिले के भयो भने उपभोक्ता या ठेकदारले तपाईँको पालिका गएर घेर्ने, यसपछि के छ भने गाउँपालिकाका प्रमुखलाई नगरपालिकाका मेयरलाई घेराबन्दी गर्न खोजेको छ। त्यहाँ हुलहुजत बेइज्जत के छ भने उसको ढुङ्गामुढा गर्ने, यो सब परिस्थिति निर्माण भइसकेको छ। अस्ति हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घ दुइटै महासङ्घले तपाईँको के छ भने नगरपालिका र गाउँपालिका महासङ्घले हाम्रो सेन्टरका पदाधिकारीहरूले अध्यक्षहरूले गएर प्रधानमन्त्रीसँग भेट्नुभयो, अर्थमन्त्रीसँग भेट्नुभयो। 6 महिनादेखि प्रधानमन्त्रीजीलाई आफै भेट्दाखेरि होइन, यो बजेट कुनै पनि किमतमा काट्दैन, यो बजेट काट्नु भनेको के हो भन्ने, यो बजेट काट्नु भनेको तपाईँको वित्तीय सङ्घीयता जुन छ नि, त्यो वित्तीय सङ्घीयता धरापमा पर्छ भन्ने किसिमको कुरा छ, त्यो कुरा हो। त्यस कारणले गर्दा उहाँले यो सब कुरा गर्दाको अवस्थामा अर्थमन्त्रीजीले प्रधानमन्त्रीजीकै कुरालाई रिपिट उहाँले पनि गर्नुभयो। तर गर्दा गर्दै पनि तपाईँको समस्या के भयो भन्ने मुख्य रूपले तपाईँको अहिलेसम्म त्यो समस्या समाधान पनि भएन। जब उहाँको भनाइ के थियो भने नयाँ बजेट जारी हुनुभन्दा अगाडि नै तपाईँहरूको पैसा जान्छ।
तपाईँको कुरालाई मैले सापडे लिँदै गर्दा त्यसो भए देश टाँट पल्टिसकेकै हो त?
अब टाट पल्ट्यो कि के पल्ट्यो? हामीले समानीकरण बजेट भनेको हाम्रो संवैधानिक अधिकार हो, त्यो पैसा कसैले पनि काट्न सक्दैन। पैसा काटेको अवस्थामा हामीले यो देशमा 753 पालिका भनेको 753 पालिकाको सरकारले अब हामीहरूले त्यो अवस्थामा उत्रिनको लागि तयार भइसकेको छौँ। जब हामीहरूको अस्तित्व नै समाप्त हुन लागेको छ भन्ने यो बेलामा हामीहरूले के गर्ने हो? अहिले 753 पालिकाका सबै मेयर उपमेयरहरू काठमाडौँमा भेला भएका छन्। हामीहरूले अहिलेसम्म पनि विगतका जुन प्रधानमन्त्रीजीले बोल्नुभएको उहाँको जुन बाचा छ, अर्थमन्त्रीजीले बोल्नुभएको जुन बाचा छ, त्यही बाचालाई मात्रै हामीहरूले यहाँ आएको छु कुरा गर्नको लागि। तपाईँले यसको एउटा निष्कर्ष तपाईँ दिनुहोस्। हामीले अहिले आन्दोलनतिर गएको छैन। हामीहरूले तपाईँले बोलेको कुरा, तपाईँले सहमति गरेको कुरा कार्यान्वयनमा ल्याउनुहोस् भन्ने किसिमको कुरा। अहिले फेरि तपाईँको बजेट अहिले प्रस्तुत भइसक्यो, पैसा जान सकिएन। विगत वर्षमा जुन पैसा काटिएको थियो त्यो पैसा सुद भर्ना अहिलेसम्म हामीहरूले पेमेन्ट गर्न सकेको छैन। त्यो पैसा पनि र यो पैसा पनि दुइटै मिलाएर पैसा पठाउने भन्ने किसिमले वचनबद्धता प्रतिबद्धता गर्नुभयो, तर त्यो हुन सकेन।
3 करोड जति तपाईँले लगानी गरिसक्नु भएको छ, 3 करोड जति तपाईँले विकासीय कामहरू उपभोक्ता समिति अथवा ठेक्कापट्टा दिएर काम गरिसक्नु, यदि त्यो 3 करोड पैसा आएन भने अब के गर्नुहुन्छ?
एउटा पालिका लगानी काम गरिसके, भइसक्यो, भइसक्यो।
त्यो 3 करोड कसरी म्यानेज गर्नुहुन्छ?
अब हामीलाई अर्को सुन्नु नि, हामीलाई अर्को कुनै सुन्नु नि, सबै पालिका एक स्तरको एक दर्जाको पालिका होइन। हामीहरूलाई चाहिँ तपाईँको 2 लाख 3 लाख 4 लाखको पनि आन्तरिक स्रोत छैन। त त्यो आन्तरिक स्रोत नभएको पालिकाले अब के गर्ने हामीहरूले? अब यहाँ मर्नु न बाँच्नुको अवस्था हामीहरूसँग आइसकेको छ। मान्छेले त हामीलाई छोड्दैन, न ठेकदारले छोड्ने हो न उपभोक्ताले छोड्ने हो। यस्तो अवस्थामा
स्थानीय निकायकै मर्नु बाँच्नुको अवस्था आयो भने जनताको अवस्था के आयो होला त?
आइसक्यो। अब जनताको स्थिति त तपाईँ हेरिहाल्नुहोस् न, जनताको अवस्था त झन् भयावह भइसक्यो नि। आखिर जनता त त्यही संस्थासँग जोडिएको हो नि, उसकै जनप्रतिनिधि त हामीहरू हौँ। हामीहरूलाई निर्वाचित गरेर ल्याएको जनप्रतिनिधि छौँ र त्यस ठाउँमा हामीहरूलाई काम गर्ने जुन किसिमको स्थिति
कतिपय जनताको पनि के गुनासो छ भने यो जुन सङ्घीयता छ, जुन प्रदेश स्थानीय निकाय सबै छन् नि, धेरै आर्थिक स्रोतहरू त्यो जनप्रतिनिधिहरूमा चाहिँ खर्च भएर पनि देश कङ्गाल हुँदै।
छैन। सुन्नु न, देशभरिमा सुन्नु नि, प्रदेशको कुरा के भएको छ त्यो सबैसँग तपाईँको छर्लङ भएको कुरा छ।
हजुर हजुर,
केन्द्रमा के भइरहेछ त्यो पनि छर्लङ भएको कुरा छ। तर अहिले स्थानीय निकाय स्थानीय तह नभएको भए तपाईँको देशको अवस्था अर्कै मोडमा गइसकेको हुन्थ्यो। स्थानीय स्थानीय सरकार भएकै कारणले गर्दा अहिले तपाईँको देश तपाईँको यो स्थितिमा जुन सामसुम भएको छ, अहिले तपाईँको 50 वर्ष 100 वर्षको सपना स्थानीय तहले अहिले पुरा गरेर देखायो जनतालाई, बुझ्नुभयो नि? शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, बाटोघाटोमा, कृषिमा सबै कुरा गरेर देखाइदिएको छ।
अनि कतिपयको गुनासो के छ भन्दाखेरि तपाईँ एउटा पार्टीबाट जननिर्वाचित जनप्रतिनिधि हुनुहुन्छ भने स्थानीय निकाय भनेको कार्यकर्ता भर्ती केन्द्र पनि भएको छ, आफ्नो पार्टीको कार्यकर्ताहरूलाई संरक्षण
भन्नु नि, हो। तपाईँले सुन्नुहोस् न, लोकतन्त्रमा बोल्ने राइट सुन्नु नि, लोकतन्त्रमा बोल्ने राइट सबैलाई छँदैछ, प्रजातन्त्र लोकतन्त्रमा सबैलाई बोल्ने राइट छ।
गरिरहेछ भनेर पनि। हजुर हजुर,
तर स्थानीय तहमा जुन किसिमको कुराहरू तपाईँले सुनिराख्नु भएको छ त्यस किसिमको कुराहरू छैन। स्थानीय तहमा साँच्चै भन्ने हो भने के भर्ती केन्द्र त्यहाँ गर्ने हो, त्यहाँ के भर्ती केन्द्र खोल्ने हो? त्यहाँ म 74मा आएको थिएँ, मेरो यो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा सिध्याएर दोस्रो कार्यकालमा आएको छु र गाउँपालिका राष्ट्रिय महासङ्घको मध्य प्रदेशको म अध्यक्ष पनि छु, बुझ्नुभयो नि?
अध्यक्ष हुनुहुन्छ। हजुर, होइन तपाईँहरू सबैजना त्यस्तो नहोला, तर सबैजना राम्रो पनि हुँदैन नि त।
त्यस कारणले गर्दा होइन सबैजना राम्रो भनेको तपाईँलाई मैले भन्दैछु नि, अर्को बादमा सुन्नु नि, भनेको छु नि।
तपाईँले नराम्रो मान्छेको त विरोध पनि गर्नु पऱ्यो नि त, राम्रोलाई सपोर्ट र नराम्रोलाई विरोध पनि गर्नु पऱ्यो नि तपाईँले त।
मैले प्रदेश अध्यक्ष भएको कारणले गर्दा 136 पालिकाको दौरा म गर्छु नि त, सबै ठाउँमा मैले पुगेको छु नि त, सबैको समस्याले हेरेको छु नि त।
हजुर हजुर,
मधेसभित्र के समस्या के प्रब्लम हो भन्ने त्यो सम्पूर्ण कुरालाई मैले बुझेको छु। सुन्नुहोस्, मान्छेले काम गर्न नचाहने, कामै गर्न नचाहने, कागजैमा तपाईँको के छ भने कागजी बनाएर अनि फर्जरी गरेर खाने भन्ने किसिमको मानसिकता, लुटतन्त्रको जुन सोच हो। अब जसरी मेरै विष्णु गाउँपालिकाको कुरा छ, तपाईँ हेर्नुहोस्, तपाईँ गएर हेर्नुहोस् न एकचोटि त्यो पालिकामा, सायद मलाई लाग्छ कि पुरै मध्य प्रदेशमा, म नेपालकै कुरा गर्छु, मैले जे कामहरू मैले गरेर दिएँ जनतालाई, 100 वर्ष, 150 वर्ष, 200 वर्षको लागि काम गरेर दिएको छु।
तपाईँ भन्नुहुन्छ राजस्व 2 लाख रुपियाँ पनि उठ्दैन भन्नुहुन्छ, अनि काम चाहिँ देशकै नमुना काम गरिदिएँ भन्नुहुन्छ, के गर्नुभयो त तपाईँले?
हो। यही कुरा सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने जति पैसा मैले पाएँ नि त्यसै पैसामा म मितव्ययता अपनाएँ।
हजुर हजुर हजुर, राजस्व त बढ्नुपर्ने हो नि त,
त राजस्व के बढ्ने हो? हामीसँग कुनै स्रोतै छैन, न नदी छ, न ठेकापट्टा छ, न बालुवा छ, न गिटी छ, केही छँदै छैन, न जङ्गल छ, केही पनि छैन।
अनि
राजस्व भनेको के राजस्व? तपाईँको अफिसमा गएपछि मान्छेले नामसारी घरेडी यस्ता घरबाटो प्रमाणित गराएपछि 50 रुपियाँ 100 रुपियाँ, त्यसले कति पैसा उठ्ने हो र?
त्यो बाहेक अरू केही छैन तपाईँको विष्णु गाउँपालिकामा?
अरू के छ र? छैन, अरू केही छँदै छैन। तर तपाईँ गएर हेर्नुहोस् त्यस ठाउँमा शिक्षामा के भयो, स्वास्थ्यमा के भयो, खानेपानीमा के गरेको छु, त्यस ठाउँमा के छ, बाटोघाटोमा के भयो, कृषिमा के भयो, गएपछि थाहा पाउनुहुन्छ। भन्नुको मतलब त्यसरी नै सबै पालिकाका, म भन्छु एउटै बाबुआमाको चारवटा छोरामध्ये एउटा तपाईँको इन्जिनियर हुन्छ, एउटा डाक्टर हुन्छ, एउटा डाका हुन्छ, एउटा क्रिमिनल हुन्छ। के भन्ने, के आमा बुबाको दोष हो र? एउटै भुँडीबाट त जन्मिएको हो। यो देशभित्र जति अहिले 753 पालिका छन् भन्ने, यो 7वटा प्रदेश छन्, केन्द्रीय सरकार छन्। केन्द्रीय सरकारमा आज हेर्नुहोस् त के भएको छ।
यो हालत छ।
सुन्नु, कुनै पनि दलको नेता आज एकले अर्कालाई, अर्काले एकलाई, कोही बाँकी छन्?
हजुर, सपोर्ट गरेको छ? छैन, छैन, सबै भ्रष्टाचारीमा मुसिया छन्।
होइन, कोही बाँकी छन् त्यहाँ त? मान्नुहोस् न, त्यहाँ सुन्नु न, त्यहाँ कसैले केही गरेको छ भन्ने, त्यहाँ कसैले केही गरेको होला भने 2 लाख 1 लाखको बदमासी गरेको होला, मान्नुहोस् न। यहाँ त अर्बौँ खर्बौँको बदमासी भएको छ। जो पोल आफैले एकले अर्कालाई खोल्छ, अर्काले एकलाई खोल्छ भन्ने त्यो कुरा सुन्नुभएको छैन तपाईँहरूले?
सुनेको त्यो कुरालाई चाहिँ म कसरी जोड्छु भने पाँच वर्ष जनतालाई जस्तै एमालेको कुरा गर्नुहुन्छ भने जबज जुन मदन भण्डारी, स्वर्गीय मदन भण्डारीको जबज र वृद्ध भत्तालाई चुनावी एजेन्डा बनाएर उहाँहरूले जित्नुहुन्छ।
अनि
अनि अर्को काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने बिपीको सिद्धान्तलाई आत्मसात गरेर चुनावी एजेन्डा बनाएर चुनाव जित्नुहुन्छ। 5 वर्ष एकअर्कालाई नाना थरीको गाली गर्नुहुन्छ संसद भवनमा, अनि जनतालाई भरम पारिदिनुहुन्छ, एहे यो पार्टीले गाली गर्यो यो चाहिँ राम्रो भनेर जनतालाई भरम फालिदिनु।
हो भन्नु।
तर हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक भए जस्तो।
एउटा कुरा सुन्नु नै, एउटा कुरा त
हजुर हजुर, ए सुन्नु न, मेरो सकिया छैन। त्यस्तो गर्नु एकअर्कालाई गाली गर्नुहुन्छ, अरबौँ त्यही जुन तपाईँले भन्नुभयो नि त्यस्तै काण्डहरू अरबौँ आइरहेछन्, अरबौँ खाइराख्नु भएको छ। देशको अहिले यो अवस्था आयो, तपाईँहरू स्थानीय निकायका अहिले आफ्नो ठाउँमा काम गर्नुपर्ने हो नि त तपाईँले त, होइन? आर्थिक वर्ष सकिँदैछ, अर्को नयाँ आर्थिक वर्ष लाग्दैछ भने दुःखको कुरा तपाईँहरू आएर यहाँ अर्थ मन्त्रालयमा यहाँ आफ्नो पीडा पोखिराख्नु भएको छ, होइन?
हो भन्नु नि, हो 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 ल्यायो।
यो अवस्था ल्यायो नि त तिनीहरूले। हो, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले?
सुन्नु नि, मैले यही कुरा भन्न चाहन्छु, हामी एउटा नेपाली नागरिक हौँ। हामीले तलदेखि माथिसम्म, एउटा कासदेखि देशका प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म जो जहाँ जुन भूमिकामा जो जिम्मेवारीमा जति बसेका छन् र जनताबाट एकचोटि सम्मानित भइसकेको व्यक्तिले उसलाई अब ऊ पर्सनल उसको लाइफ छैन, उसको सार्वजनिक लाइफ व्यतीत गर्दैछन्।
हजुर हो हो,
एकचोटि जनताले, नेपाली जनताले जसलाई सम्मानित गरिसक्यो, त्यो सम्मानित भइसकेपछि त्यो मान्छेलाई ऊ पर्सनल लाइफ बाँच्ने होइन, उसले 3 करोड जनताको लागि बाँच्ने हो। 3 करोड जनता भनेको उसको परिवार हो, 3 करोड जनता भनेको उसको छोराछोरी हुन्, आमा बाबु हुन्। यो कुराको जबसम्म सोच डेभलप हुँदैन त्यस बेलासम्म जति यिनीहरूले राष्ट्रियताका कुरा गरे पनि, जति इमान्दारीको कुरा गरे पनि, हो जति आदर्शको कुरा गरे पनि केही पनि हुनेवाला छैन।
हुँदैन। जति आदर्शका कुरा खोक्रो भाषण गरे पनि केही पनि हुनेवाला छैन।
सुन्नु नि, विगतको दिनमा बीपी कोइरालाले प्रतिपादित गरेका सिद्धान्त, मदन भण्डारीले गरेका आफ्नो बहुदलीयवाद भन्ने किसिमको कुराहरू सबै गर्यो नि। आज एमाले भित्र वा काङ्ग्रेसभित्र वा अरू दलहरूभित्र या माओवादीले नै भनौँ, सबैले त आज के गर्यो भन्ने सैद्धान्तिक बाटो सबैले बिडाएर इमान्दारी र नैतिकताका कुराहरू सबै छोडेर हिँडेका छन्। म भन्छु तपाईँ खाली हात आएको मान्छे हो, एक दिन खाली हात जानुपर्छ।
खाली हात जाने हो, एकदमै एकदमै।
राजा वीरेन्द्रले 10,000 सेनाको भित्र, 10,000 सेनाको भित्र बसेको मान्छे त गयो यहाँबाट। अनि तपाईँलाई के चाहिएको छ?
हो
तपाईँले सबै कुरा नेपाली जनताले दिदियो नि। हिजोसम्म तपाईँको जीवनशैली, जीवन पद्धति, तपाईँको जीवन अवस्था के थियो? तपाईँको लगाउने कपडा, खाने दाना, यसपछि जुत्ता मोजा के थियो? सबैले हेरेको छ। मान्छेलाई के छ भन्ने जीवनमा तपाईँले यो एउटा अवसर पाउनु भएको छ।
हो, जनताको सेवा गर्ने।
अरूले अवसर नपाएर, सुन्नु नि, अवसर नपाएर तपाईँले अवसर पाउनुभयो।
हो,
जनताले मलाई अवसर दिएको छ। यो देशका जो जहाँ जिम्मेवारीमा बसेका छन् उसले अवसर पाएका छन्। त जसले अवसर पायो उसको लागि यो अहिलेको बेला, अहिलेको घडी चुनौती पनि उसैलाई छ र चुनौतीको साथसाथै अवसर पनि उसैलाई छ। अवसर पनि छ, चुनौती पनि छन्। यसलाई जसले राम्ररीसँग राम्रो किसिमबाट तपाईँको अगाडि बढाउन सकियो र मान्छेको जीवनमा एउटा कुरा तपाईँ बुझिराख्नुहोस्, के भन्ने, एउटा मान्छेलाई जसरी तपाईँ मान्छे हो, म मान्छे हुँ, सबै मान्छे हुँ, तर एउटा आदर्श, एउटा विचार, एउटा सिद्धान्त, एउटा धर्म, यो मान्छेमा यो गुण जबसम्म ओतप्रोत भएको हुँदैन भन्ने त्यो मान्छे नै होइन। सुन्नुहोस्, र मान्छेमा अहिले के भएको छ भन्ने आफू, छोरा छोरी, नाति परनाति भन्नुको मतलब 10 पुस्ताको लागि तपाईँले सम्पत्ति चाहिएको हो। अनि त्यो 10 पुस्ताको लागि तपाईँले सम्पत्ति आर्जन गर्न खोजिएको हो भने तपाईँले यतापट्टि यो 3 करोड नेपाली जनताले कसैले सिटामोल पाएको छैन, दुई छाक खाना राम्रोसँग पाएको छैन, कपडा राम्रोसँग पाएको छैन, उसको छोराछोरी स्कुल जान पाएको छैन भने यसको लागि तपाईँले चिन्ता गर्ने हो कि होइन? तपाईँको जिम्मेवारी हो कि होइन? तपाईँको फुलमाला लगाएको हो कि होइन? तपाईँले ताज लगाउने काम गरिदिएको हो कि होइन? तपाईँलाई आसनमा सिंहासनमा बसाइदिएको हो कि होइन भन्ने यो कुरालाई अलिकति अलिकति पनि तपाईँको शरीरभित्र, यो मनभित्र, आत्माभित्र अलिकति पनि ठाउँ छ भन्ने अहिले पनि सुध्रिने बेला छ। अहिले पनि सुध्रिनुहोस्। म भन्दैछु तपाईँलाई, मैले च्यालेन्जको साथ मैले भनेको छु, पुरै प्रदेशभरि नै, मध्य प्रदेशभरि नै, सुन्नु नि, होइन, मध्य प्रदेशमा खास गरेर म जिम्मेवारी बोकेको मध्य प्रदेशको मान्छे हुँ।
प्रदेश होइन, देशभरि नै भन्नु न, किन
त्यस कारणले गर्दा अहिले सुन्नु नि, अहिले अर्थ होइन, यहाँ पनि आएर भनेको छु, सुन्नु नि, यहाँ त भन्दैछु नि, जुनसुकै पनि ठाउँमा यही कुरा मैले उठाएको छु, भनेको छु।
देशको अहिले तपाईँ अर्थ मन्त्रालयमा हुनुहुन्छ, देशको अर्थ मन्त्रालयमा हुनुहुन्छ, अर्थ मन्त्रालयलाई भन्नु न। हजुर हजुर,
र जिन्दगीको यो आखिरी घडी हो मान्छेको लागि। हामीले जे गर्नु छ इमान्दारीका साथ गरौँ, बनाऊ। अब दुनियाँमा कुनै इज्म छैन, सुन्नुहोस्, इज्म सबै समाप्त भयो। अब तपाईँको हिजोको राणा, हिजोको पञ्चायती व्यवस्था, बहुदलीय प्रजातन्त्र, अब यो लास्ट इज्म भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बुझ्नुभयो नि। अब यसपछि अहिले दुईटा विचारधारा हो पुरै विश्वको अगाडि। त्यो एउटा मार्क्सवाद विचारधारा हो, एउटा लेफ्टिस्ट विचारधारा, एउटा डेमोक्रेट विचारधारा हो। अब यो डेमोक्रेसीमा पनि यो लास्ट तपाईँको जुन भनिन्छ नि, हामीले पोलिटिकल आन्दोलन गर्दै सङ्घर्ष गर्दै यहाँसम्म आइसक्यौँ। अब यसपछि अब कुनै त्यस्ता विद्वानले कुनै इज्मलाई पैदा गरेको छैन, जन्माएको छैन। यही इज्म हो, लास्ट इज्म यही हो। त्यस कारण गर्दा अहिले अब हामीले वित्तीय संहिताको लागि, वित्तीय संहिताको जुन अवस्था छ, हामीले आयात कति छ, निर्यात कति छ, आयात आज 99% आयात छन्, निर्यात 1% पनि हाम्रो छैन। अनि तपाईँ देश कसरी चलाउने? तपाईँको कृषि सेक्टर पुरा ठप छ। एउटा भन्छ हाम्रो नेपाल भनेको कृषि प्रधान मुलुक हो, कृषिलाई तपाईँले दह्रो र बलियो बनाउनु पर्यो नि। तपाईँ एउटा कृषिलाई मात्र दह्रो र बलियो बनाएपछि मलाई लाग्छ मधेस, पहाड, हिमाल तिनटै ठाउँलाई एउटा मधेसमा तपाईँको राम्रोसँग सिँचाइ, यसपछि के छ भन्ने तपाईँको सिँचाइ र यसपछि मल बिउ बिजन र मार्केटको व्यवस्थापन, बिक्री मार्केटको व्यवस्थापन गरिदिएपछि यो सम्पूर्ण नेपालीलाई 3 करोड नेपाली बासमती चामल, लहरमुङको दाल, माछा मासु, साग सब्जी, दुध, घी, नैनी मखन सबै त्यहाँबाट पुरा गरेर यसले निर्यात पनि गर्न सक्छ। सुन्नुहोस्, यसले निर्यात पनि गर्न सक्छ। तर त्यसको त्यो व्यवस्थापन तपाईँले खोइ तपाईँको बजेटमा यत्रो लामो समयदेखि बुझ्नुभयो नि, त्यही त हो, त्यही त।
होइन, यता हेरेर भन्नु पर्यो हजुरले। खै तपाईँ बजेट भन्दा त्यतै औँला देखाएर भन्नु पर्यो हजुरले, यता भन्नुभन्दा।
अब तपाईँको बजेटमा के सुन्नु नि, तपाईँको बजेटमा के छ र कृषिको लागि के ल्याउनु भयो बजेट तपाईँले?
हो,
कुनै पनि एउटा सेक्टरमा तपाईँ आत्मनिर्भर त बन्नुहोस् न। सबै सेक्टरलाई एकैचोटि छुने होइन, एउटा सेक्टरलाई प्राथमिकतामा राखेर, एउटा सेक्टरलाई तपाईँले प्राथमिकतामा राखेर तपाईँ सफल हुने काम गर्नुहोस् न, आत्मनिर्भरता बनाउन, त्यसपछि अर्को सेक्टरमा, त्यसपछि फेरि तेस्रो सेक्टरमा जाने, त्यो केही छँदै छैन। भिजनलेस कामहरू भइरहेछ। र अहिले पनि तपाईँलाई म भन्दैछु, हामीहरूलाई पैसा काटिएर, हामीहरूलाई पैसा नदिएर अहिले पनि सङ्घीय मामलामा अबन्डामा हेर्नुहोस्, अबन्डामा कति पैसा राखिएको छ, तर हामीहरूको पैसा जुन संवैधानिक अधिकार हाम्रो समानीकरण बजेट हो त्यसले काटिएर पैसा कहाँ फालिएको छ भन्ने हेर्नुहोस् न त्यहाँ, बुझ्नुभयो नि। त्यस कारणले गर्दा
सिस्टम नै खत्तम छ, सिस्टम नै पुरै देशको।
अब गरेकै हो।
हजुर हजुर
त हाम्रो भनाइ के छ भने हामीहरूको एउटा देहाती कहावत छ तपाईँको, देहातमा के भन्छ, कोकर्बक बिहान कोकर्बे खाए। कोक्रा भनेको तपाईँ बुझ्नुहुन्छ नि, 8वटा 9वटा टाङ भएको कोक्रा धानको खेतमा हुन्छ नि, अनि उसले आफ्नो बच्चा जन्मायो, आफ्नो बच्चालाई आफै खायो। त त्यसैले हाम्रो मधेसतिरको बुढापाकाले भन्छन् कोकर्बक बिहान कोकर्बे खाए। त्यही स्थितिमा यिनीहरू पुगिसक्यो, बुझ्नुभयो नि। त्यस कारणले गर्दा अब अहिले पनि बेला छ, सुध्रिन सकेन भन्ने सायद मलाई लाग्छ कि परिस्थिति काबुभन्दा बाहिर जाँदैछन्।
हजुर हजुर। अब अन्त्यमा हजुरको परिचय।
र मेरो परिचय भनेको मेरो नाउँ हो जवाहरलाल यादव, म विष्णु गाउँपालिका सर्लाहीको अध्यक्ष हुँ र मधेस प्रदेशको गाउँपालिका राष्ट्रिय महासङ्घको म अध्यक्ष हुँ।
हजुर हजुर।